नमस्ते, हेलो एभ्रिवान। नेपाली संस्कृति र नेपालीपन झल्काउने उद्देश्य बोकेको यो भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ।
आज म हजुरहरूलाई फर्सीको मुन्टा फ्राई गरेर देखाउने छु।
फर्सीको मुन्टालाई सुक्खा गरेर भुट्न अनि पानी राखेर हल्का ग्रेभी बनाउन सकिन्छ।
मैले अघिल्लो एपिसोडमा फर्सीको मुन्टाको ग्रेभी बनाएर देखाइसकेकी छु। लिङ्क तलको डिस्क्रिप्सन बक्समा छ, हेर्न नबिर्सिनुहोला। चाहिने सामग्रीहरूमा फर्सीको मुन्टा, यसको रेसाहरू निकालिसकेपछि यसलाई भाँचेर अनि पातहरू चुडेर राखेकी छु। मैले यसलाई पखाली पनि सकेकी छु। हेर्नुहोस् त, निकै राम्रो देखिएको छ यो मुन्टा, ताजा मुन्टा हो। यो मुन्टा मैले भर्खरै आफ्नो करेसा बारीबाट टिपेको हो। अन्य चाहिने सामग्रीहरूमा आलु, आलुलाई भने मैले तासेर पखालेपछि काटेर राखेकी छु। धेरै ठुलो पनि छैन टुक्रा, हेर्नुहोस् त यत्रो छ। गाईको शुद्ध घिउ, तेलको तुलनामा घिउ राखेर, अझ भनौँ गाईको शुद्ध घिउ हालेर बनाएको मुन्टाको एकदमै मिठो स्वादिलो हुन्छ। हजुरहरूले यसरी घिउ राखेर मुन्टा बनाउनु भएको छैन भने एकपटक राख्नुहोला अनि स्वाद आफै थाहा पाउनुहुनेछ, निकै स्वादिलो हुन्छ घिउ राखेर बनाएको फर्सीको मुन्टा। अदुवा यहाँ मैले मसिनो कोरेर राखेकी छु। अदुवा भर्खरै ताजा कोरेको अदुवा हो यो। फ्रिजमा धेरै समयसम्म राखेको अदुवाहरू भन्दा भर्खरै झटपट म चाहिँ कोर्ने गर्छु अदुवालाई। टाछ्यो अनि झट्ट कोरिहाल्यो। प्राय यसरी नै हाल्ने गर्छु अदुवा। जिरा धनियाँको धुलो, काश्मीरी रातो खोर्सानीको धुलो, सुकेको रातो पिरो खोर्सानी, मेथी। मेथी हेर्नुहोस् त, यस्तो खालको बनाएकी छु मैले। दाना भन्दा यसरी टुक्रा बनाएको मेथी चाहिँ हाल्यो भने एकैछिनमा कालो भइहाल्छ। यसरी हाल्यो भने चाहिँ तेलमा घिउमा भएको पोषण तत्त्वहरू उडेर जाँदैन। यो कुरा चाहिँ हजुरहरूले सम्झनुहोला अनि साथीभाइ समक्ष सेयर पनि गर्नुहोला। जिरा दाना, नुन, आज म यहाँ हिमालयन सल्टको प्रयोग गर्दैछु र बेसार। आज म यो मुन्टा यो नन स्टिकी प्यानमा बनाउन जाँदैछु। प्यान तातिसकेको छ। अब यो घिउ हल्का तातिसकेको छ। अब यो मेथी, जिरा दाना र यो सुकेको रातो पिरो खोर्सानी चलाइदिउँ। आगो मिडियम हिटमा थियो, अहिले मैले मिडियम हाई हिटमा राखेँ। मेथी कालो भइसकेको छ। अब यो बेसार, आलु, अब यसलाई चलाइदिउँ। घिउको निकै मिठो बास्ना आइरहेको छ। नुन पनि राखौँ। आलु चाहिँ छिट्टै पाक्ने खालको भएर अब म यो मुन्टा राख्दैछु। हालौँ, चलाइदिउँ। 2 मिनटसम्म यसलाई चलाउँदै चलाउँदै भुटेर पकाउँ। 2 मिनट भइसकेको छ। मैले यसलाई चलाउँदै चलाउँदै पकाइरहेको थिएँ। नुन राखेको भएर मुन्टाबाट पानी आएको छ, हेर्नुहोस् त। अब बाँकी बसेका 3वटा सामग्रीहरू म सबै हालिदिन्छु यहाँ। रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो र यो मसिनो कोरेको अदुवा चलाइदिउँ। हेर्नुहोस् त, एकदमै राम्रो देखिएको छ यो। मिडियम हिटमा राखेँ मैले आगो। अब 2 मिनटसम्म यसलाई बीचबीचमा चलाउँदै चलाउँदै छोपेर पकाउँ, नडढ्ने गरेर छोपिदिन्छु। 2 मिनट भइसकेको छ। अब हेरौँ, हेर्नुहोस् त, एकदमै राम्रो देखिएको छ यो। लगभग पाकी पनि सकेको छ। खासै समय लाग्दैन मुन्टाको तरकारी पाक्नलाई र यसरी पकाएको मुन्टा निकै स्वादिलो पनि हुन्छ। म आलु पाक्यो कि पाकेन भनेर ट्राई गर्न जाँदैछु, त्यही भएर मैले मसिनो पारेको हो। हजुरहरूले आलु पाक्यो कि पाकेन भनेर हेर्नुहोला। यदि पाकेको छैन भने केही समय सानो आगोमा यसलाई छोपेर या यत्तिकै पकाउनु भए पनि हुन्छ। यो चाहिँ पाकिसकेको छ। अब मिडियम हाई हिटमा राखेर यसलाई 30 सेकेन्ड जति यत्तिकै चलाएर फ्राई गर्दा यो पाक्छ। एकदमै राम्रो देखिएको छ यो। 30 सेकेन्ड भइसकेको छ। अब चलाइदिन्छु अनि बन्द गर्छु। अब यो भइसक्यो, बन्द गर्छु। अब म यो मुन्टा यसमा सर्भ गर्न जाँदैछु।
हेर्नुहोस् त, यस्तो देखिएको छ, एकदमै राम्रो देखिएको छ यो, हेर्दै खाउ खाउ लाग्ने। मलाई त यसरी फ्राई गरेको फर्सीको मुन्टा निकै मिठो लाग्छ। हजुरहरू पनि यसरी नै मैले जस्तै गरेर मुन्टा बनाउनुहोला। आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। यस्तै मिठो मिठो रेसिपीहरू लिएर आउने नै छु। भर्चुअल नेपाली च्यानल हेर्दै गर्नुहोला। मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।